मध्य एसियाको युद्ध अहिले त भव्य मोडमा पुगेको छ। बिहानदेखि नै अमेरिका र इरानले एक अर्काका ठेगानामा भारी बमबारी गरिरहेका छ। भन्नुपर्दा त दुवैले विमानको हद नै पार गरेको छ। उता साझा प्रान्तमा अमेरिका राष्ट्रपति जो अहिले निकै नै आक्रोशित देखिन्छ, मिस्टर ट्रम्पले इरानलाई धम्की दिँदै 48 घण्टाको अल्टिमेट दिएका छन्। आफ्नो बयानमा ट्रम्पले भनेका छन्, मैले त इरानलाई 10 दिनको समय म्याद दिएको थियो, तर यो समय र सम्झौता र वा हर्मुज खोल्न अब त समय सकिँदैछ, केवल 48 घण्टा बाँकी छ। यदि सम्झौता भएन भने त्यसमाथि इरानमाथि काडा आक्रमण हुनेछ। यो डोनाल्ड ट्रम्पको चेतावनी हो। यसको अर्थात् स्पष्ट बुझ्न छ कि ट्रम्प अझ नै ठुलो विनाशको चेतावनी समेत दिइरहेका छन्। अब त यस्तो धम्की इरानको इस्लामिक सेनाले कसरी सहन सक्थ्यो र केही समयमै सेनाका प्रवक्ता बयान पनि आयो। उनले भने, ट्रम्पले सायद बिर्सिरहेका छन्, समेत हलचल मचिएछ। कारण त इरानको रुट नम्बर 2 बन्द गर्ने पनि संकेत दिएका छ। वास्तवमा ट्रम्पको नाम ट्रम्प हुन सक्छ, तर असली ट्रम्प कार्ड भन्ने त इरानकै हातमा छ। के हर्मुज खाडीमाथि अहिले त पूर्ण नियन्त्रण इरानकै छ र यो खाडी इरानकै शर्तमा मात्र खुल्नेछ, तपाईको शर्तमा होइन। साथै चेतावनी दिँदै यदि आक्रमण अझै तीव्र पार्यो भन्ने त तेलको दोस्रो मार्ग पनि हाम्रो नियन्त्रणमा छ, अर्थात् रेड सी र अन्यको समेत जसै इरानले धम्की दिएको छ। यसरी इरानको जवाफी चेतावनीपछि मिस्टर डोनाल्ड ट्रम्प मात्र होइन, व्हाइट हाउसमा पनि समेत हलचल मचिएको छ। बेचारा ट्रम्प त गयो, जो 4 दिनको योजना लिएर आएको थियो इरानमा, जो हम रेजिम चेन्ज गर्छौँ, इस्लामिक शासन हटाउँछु, यो हटाउँछु, ऊ हटाउँछुको नाममा 4 दिनको लागि आएको थियो। तर बेचारा ट्रम्प एक महिनाभन्दा बढी भइसक्यो, अरबौं खरबौंको क्षति भएको छ। यदि नक्सा हेर्न हो भने माथि इरान, तल अरब र प्रायद्वीप साउदी अरेबिया लगायतका देशका देखिन्छ र बीचमा त हर्मुज जलमर्ग रूप मध्ये जहाँबाट विश्वकै ठुलो मात्रा तेल आपूर्ति हुन्छ। यही रुट नम्बर 1 हो जसलाई अहिले नियन्त्रणमा राखिएको छ। यदि यो मार्ग बन्द भयो भने त तेलको मूल्य प्रति ब्यारल $200सम्म पुग्न सक्छ, जसले विश्व अर्थतन्त्रलाई हल्लाएर राखिन्छ। अब कुरा त रुट नम्बर 2 को हो। साउदी अरेबियाको छेउमा ओमान र यमन छन्। यमन जुन इरानको सहयोगी मानिन्छ, त्यहाँबाट बाब अल मेन्देब जलमर्ग रूप मध्ये बाब अल मेन्देब र स्ट्रेट जान्छ। यो मार्ग अझै नै महत्त्वपूर्ण मानिन्छ, किनकि युरोप, अफ्रिका, मध्यपूर्व एसिया बीचको समुद्री व्यापार यी बाटो हुँदै हुन्छ। यदि यो मार्ग बन्द भयो भने त विश्व व्यापारमा ठुलो असर पार्छ र तेलको मूल्य आकाश छुन्छ। इरानले संकेत गरेको छ र दिएको छ कि आवश्यक परे त यो मार्ग पनि बन्द गर्छौँ, यो मार्ग पनि बन्द गर्न सकिन्छ। अमेरिका पनि जान्छ कि इरानको प्रभावमा रहेका हुती समूहले यो मार्ग छिट्टो नै बन्द गर्न सक्छ। पहिला पनि यस्तो भइसकेको छ। यसैबीच इरानका संसदका सभामुख मोहम्मद गालिबाफले पनि र अप्रत्यक्ष रूपमा संकेत दिएका छन्। उनले सोधेका छन्, विश्वको कति प्रतिशत तेल, ग्यास र अन्न र अन्य सामग्री यही मार्गबाट जान्छ? कुन कुन देश र कम्पनीहरू यसमा निर्भर छन्?
र उनको यो प्रश्नले स्पष्ट सन्देश दिएका छन्, यदि अमेरिका आक्रमण बढाऊ भन्ने दोस्रो मार्ग पनि जोखिममा पार्न सक्छ। अहिले सबैभन्दा ठुलो प्रश्न यही उठेको छ, ट्रम्पले दिएको 48 घण्टाको अल्टिमेटको घण्टा अहिले त के हुन्छ? अमेरिका इरानलाई वार्तामा ल्याउन चाहन्छ, तर इरान आफ्नै शर्तमा मात्र सम्झौता गर्न चाहन्छ। यदि आक्रमण बढ्यो भने त रुट नम्बर 2 बन्द हुन सक्छ, जसले विश्वको मूल्य 250 अर्थात् वा 300-400 डलर पुर्याउन सक्छ। यसले विश्व अर्थतन्त्रमा ठुलो संकेत ल्याउँछ र त्यसको सबैभन्दा ठुलो असर त अमेरिका सैन्यलाई पनि पर्छ। यसरी हेर्दा त यो खेल र यसरी हेर्दा त यो पुरै खेल शतरञ्ज जस्तै बनेको छ, जहाँ चाल गलत परिणाम र भयावह हुन सक्छ। अहिलेको अवस्था युद्ध निकै नै खतरनाक मोडमा पुगेको छ र तेल ग्यासको तथा व्यापार सबै सामग्री मध्यपूर्वमा केन्द्रित छ र सबै ठप पारेको छ।